कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
Nabil Bank, सँगै अघि।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
गत साता राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनलाई संयुक्त रूपमा सम्बोधन गर्नुहुँदै आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभयो। यता नेपाल विद्युत प्राधिकरणले आफ्नो श्वेतपत्र जारी गर्दै हालसम्म 5 अर्ब 26 करोड नोक्सानीमा रहेको जनाएको छ। नमस्कार, म गिरिशा उपाध्याय कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछ अर्थको अर्थ कार्यक्रमको 32औं वार्षिक उत्सवको अवसरमा आयोजित पूर्व बजेट अन्तर्क्रिया कार्यक्रम, लगानी बोर्डको 61औं बैठकका रणनीतिक योजना तथा निर्णयहरू एवं कोशी प्रदेशमा भएको पहिलो लगानी सम्मेलन लगायत आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
आइबिएन मिडिया एन्ड रिसर्च प्रालीले नेपाल टेलिभिजनबाट प्रसारण गरिरहेको साप्ताहिक आर्थिक कार्यक्रम अर्थको अर्थ 31औं वर्ष पुरा गरी 32औं वर्षमा प्रवेश गरेको छ। सो अवसरमा आयोजित पूर्व बजेट अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि एवं प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ाले मुलुक आर्थिक लयमा फर्किएको भन्दै यही गतिमा अगाडि बढेमा आगामी वर्षमा विकासोन्मुख राष्ट्रबाट नेपाल विकासशील राष्ट्रमा स्तरोन्नति हुने विश्वास व्यक्त गर्नुभयो। वर्तमान अवस्थामा मुलुकका सबै आर्थिक सूचकहरू सकारात्मक रहेको बताउँदै प्रधानमन्त्रीका सल्लाहकार डाक्टर खतिवड़ाले नेपालको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न आगामी बजेटमा ऋण लिएरै भए पनि अर्थतन्त्रलाई चलायमान बनाउनु पर्नेमा जोड दिनुभयो।
आन्तरिक ऋण उठाउने कि नउठाउने धेरै भयो भन्ने कुरा छ। आगामी वर्ष सरकारले तिर्नुपर्ने आन्तरिक ऋण मात्रै 307 अर्ब छ, सरी 317 अर्ब होला। अब हामी सामान्यतया के गर्छौँ भने जिडिपीको 5% जति ग्रस बरोइङ गऱ्यो भने हुन्छ भन्थ्यौँ, 300 अर्ब जति बरो गर्छ। त्यसो गर्दा आगामी वर्ष सरकार चाहिँ नेट रिपेमेन्टमा पुग्नुपर्ने हुन्छ। त्यसो हुनाले बजेटरी रिफर्मको एउटा पाटो के हुन्छ भने नेट बरोइङमा जाउँ, जो जिडिपीको 1% मात्रै राखौँ न, आन्तरिक ऋण भर्सक परियोजनामा आबद्ध गर्ने भएर त्यो रातो किताबमा आन्तरिक ऋण कहाँ कहाँ लगाउँछौँ भनेर लेख्ने प्रथा चाहिँ मैले सुरु गराएको थिएँ। त्यो अहिले पनि निरन्तरता छ। तर अब हामी क्षेत्र मात्रै भन्यौँ, त्यो अब हामीले आन्तरिक ऋण लिँदा चाहिँ परियोजना तोकेर त्यसरी लिने भनेको। अहिलेको यो वैकल्पिक वित्त व्यवस्था जुन गर्न लागेको छ सरकारले, अहिले नयाँ विदेशी सहायता नीति पनि आयो, त्यो नीतिमा यस्ता कुराहरू छन्। त्यसो हुँदाखेरि वैदेशिक ऋणबाट लिने कुराहरूलाई पनि अब हामीले मोर थेमेटिक एरियातर्फ जानुपर्छ भन्ने कुराहरू छ। आन्तरिक ऋण सम्बन्धी कुराहरूलाई पनि हामीले त्यसरी मिलायो भने अनि यो ऋणको बोझ केलाई भन्यो भने ऋण नलिउँ विकास पनि नगरौँ, ऋण नलिउँ पूर्वाधार पनि नबनाउँ, ऋण लिउँ यहाँ खर्च गरौँ, त्यसको एकाउन्टेबिलिटी राखौँ र विकास गरौँ। अनि राजस्वले चालु खर्च धान्न पुग्दैन, हामी सबैलाई विकास त छिटो चाहिएको छ, आकाशबाट खस्दैन त्यो विकास। अर्थशास्त्रीहरू चाहिँ रियलिस्टिक हुनुपर्छ। यदि 6 देखि 7% आर्थिक वृद्धि लिने हो भने ऋणको भार त बढ्छ बढ्छ। कुनै अर्थमन्त्रीले पनि 5% भन्दा माथिको आर्थिक वृद्धि गर्छु र म ऋण चाहिँ लिन्न भन्यो भने म सलाम गर्छु। त्यो क्यापिटल फर्मेसनमा असाध्यै धेरै चाहिने तत्त्व हो। प्रोडक्टिभिटी कति बढाउनुहुन्छ, क्यापिटल आउटपुट रेसियो 1:5, 6, 7 को लेभलमा होला। अबको हाम्रो सम्पूर्ण प्रोडक्सनै क्यापिटल इन्टेन्सिभ हुँदैछ त एआईले काम गर्ने कुरा गरिरहेको छु, आइटीको जमानाको कुरा आइरहेको छ, एग्रिकल्चर क्यापिटल इन्टेन्सिभ भइरहेको छ।
कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर रेशम थापाले आगामी आर्थिक वर्ष 2082-83 को लागि सम्भावित पूर्व बजेट र यसले समेट्नुपर्ने विषयका बारेमा कार्यपत्र प्रस्तुत गर्दै आगामी बजेटलाई लयमा फर्काउन अर्थतन्त्रका सबै क्षेत्रलाई चलायमान बनाउनु पर्नेमा जोड दिनुभयो। प्राध्यापक डाक्टर थापाले सरकारले यथाशक्य चाँडो नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्त गर्नुपर्नेमा जोड दिनुभयो।
राजनीतिक डकुमेन्ट हो, डिग्री कसले जिम्मेवारी लिने, बढी कसले लिने भन्ने खालको अलिकति पोलिटिसाइज हुनुपर्छ। यो चाहिँ यो राजनीतिक डकुमेन्ट हो। यो चाहिँ भोटर पोलिटिक्स भोलि चुनावी घोषणापत्रमा, चुनावको प्रतिबद्धता पत्रमा हामीले यो बनायौँ यो बनाएनौँ भन्ने कुरा र प्रतिपक्षले यो बनाउन सकेनस् तैँले भन्ने कुरा यो राजनीतिक हुनुपर्छ। हामीले राजनीति राजनीति भन्छौँ, राजनीति नभइकन यो पोलिटिक्स कहिल्यै पनि बजेट इम्प्लिमेन्ट हुँदैन, पुगेन राजनीति। यहाँ चाहिँ चाहिने ठाउँमा राजनीति गर्दैन नेपालमा, यो राजनीति पुगेन। यसमा चाहिँ यो पोलिटिकल डकुमेन्ट हुनुपर्छ। फेलरले चाहिँ भोट पाउनु हुँदैन, सक्सेसले 15 वर्ष 20 वर्ष 50 वर्ष त हुनुपर्छ। यहाँ चाहिँ एकदम कन्टामिनेट भयो यो चाहिँ बजेट कसले गर्यो गरेन भन्ने कुरा। योजना छनौटमा चाहिँ यो उसबाट लिएको मैले चाहिँ मिड टर्म रिभ्यूबाट लिएको राष्ट्रिय गौरवको आयोजना र रोजगारको आयोजना पहिला नसकौँ अनि के के कारणले सक्न सकिएन भनेर हाम्रो त्यो मिड टर्म रिभ्यूमा एकदम इमान्दार तरिकाले देखेको छ अर्थ मन्त्रालयले। त्यहाँ चाहिँ योजना छनौटमा यस्तो भयो, साना छनौट भयो, इम्प्लिमेन्टेसनमा जग्गा प्राप्तिदेखिका धेरै कुराहरू लेखेको छ। त्यो कुराहरू चाहिँ रिपोर्टमा चाहिँ टुक्रै टुक्रै गरेर यो अस्तिको रिभ्यू रिपोर्टमा चाहिँ आएको छ। अब आयो अन्तिम अन्तिममा छ, यो चाहिँ अलिक नमिठो होला, अर्थ प्रशासनलाई हेलिचक्राइ नगरौँ। अहिलेसम्म गभर्नर नहुने यस्तो पनि हुन्छ। यही कोठाबाट छान्नुहोस् न एकजना, यही कोठाबाट एकचोटि मैले गभर्नर छान्न सक्ने मान्छे अहिलेसम्म गभर्नर नहुनु पनि हुन्छ, त लाजमर्दो कुरा हो त्यो चाहिँ। यो चाहिँ अब तपाईँ फिस्कल पोलिसी बनाउँदै हुनुहुन्छ, मोनिटरी पोलिसीको टाउके नै छैन। उहाँसँग त प्रमुख आर्थिक सल्लाहकार अर्थ मन्त्रालयको सर भए पनि, अब प्रधानमन्त्री भए पनि अर्थमन्त्री पनि त सल्लाहकार हो, त्यसपछि गभर्नर पनि त सल्लाहकार हो। भनेपछि अब के सरै जानु पऱ्यो फेरि? यो चाहिँ आज डरलाग्दो कुरा हो।
प्राध्यापक डाक्टर थापाले प्रस्तुत गर्नुभएको कार्यपत्रमा बाहिर हेर्दा मुलुकको अर्थतन्त्र कमजोर देखिए पनि तथ्याङ्कगत रूपमा सुधार उन्मुख देखिएको तथ्य सार्वजनिक गर्नुभयो। यस्तै नेपाल उद्योग वाणिज्य महासंघका महानिर्देशक गोकर्ण अवस्थीले कार्यक्रम अर्थको अर्थले विगत 31 वर्षदेखि मुलुकको आर्थिक क्षेत्रको विकास आरोह अवरोहका साक्षी हुँदै आर्थिक नीति तथा नियमनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै प्रशंसा गर्नुभयो।
बजेटको आकारको विषयमा पनि दुई थरी छन्। अब एक थरी विद्वानहरूले चाहिँ यस्तो बेलामा सरकारले प्रशस्त खर्च गर्नुपर्छ र अनि रोजगारी सिर्जना गर्नुपर्छ भन्ने छन्। फेरि संसारमा 70sतिर अर्को एउटा पनि के आयो भने सरकारले धेरै खर्च गर्ने भन्दा पनि प्राइभेट सेक्टरलाई पनि अलिकति ट्याक्स इन्सेन्टिभ दिएर खर्च गर्न लगाउने पनि एउटा राम्रो माध्यम हुनसक्छ, त्यसले पनि कन्जम्सन बढाउँछ। अहिलेको अब डिमान्ड नबढिरहेको बेलामा यो विषयमा पनि एकचोटि हेर्ने हो कि र सरकारको खर्च बढाउने चक्करमा प्राइभेट सेक्टरलाई फेरि ट्याक्स बर्डनहरू बढाउन दिने हो भने चाहिँ अझै डिस्करेज हुन्छन्। त्यो विषयलाई चाहिँ अलिकति हेरेर बरु अब डाक्टर साहबकै पालामा हो यो इन्कम ट्याक्सको रेट अलिक बढेको, अहिले डाक्टर साहब त्यही हुनुहुन्छ, यो 39%सम्म ट्याक्सको छ। अब यसले कति हामीलाई पैसा आएको छ होइन, र यसलाई हामीले घटाउँदै जाँदाखेरि चाहिँ अलिकति उपभोग बजारमा बढ्थ्यो कि अहिले चाहिँ खास भन्ने भने वेजेस र इन्फ्लेसन हेर्ने हो भने नेगेटिभ छ।
पूर्व बजेट छलफल कार्यक्रममा सहभागीहरूले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि टिप्पणी गर्नुका साथै आगामी बजेटमा समावेश गर्नुपर्ने विषय, बजेट कार्यान्वयनका चुनौती, सुशासनमा रहेका समस्या तथा सुधार र समाधानका उपायहरूका बारेमा धारणा राख्नुभएको थियो।
सबैले पहिले कृषि क्रान्ति गर्छन्, त्यसपछि कृषि क्रान्तिले कृषिमा अलिकति उन्नति गरेपछि औद्योगिक क्रान्ति गर्छन् अनि सेवा क्षेत्रमा जान्छन्। हाम्रो त अघि उहाँले देखाउनु भयो कि डेटामा 12% उद्योग, 25% कृषि, 62% सेवामा छ। त्यो सेवामा पनि कति प्रोडक्टिभ छ, त्यसको प्रोडक्टिभिटी के छ होइन, त्यो चाहिँ एकचोटि हेर्नुपर्ने कुरा छ।
ब्याक गियरमा जान लागेको इकोनोमी तपाईँको चाहिँ हामीले बचाएर राखेको भन्ने मेरो बुझाइ छ। त्यस कारणले यसलाई चाहिँ अगाडि बढाउनको निम्ति हामीले केही केही मेजर कुराहरू स्टेपहरू टेक अफ गर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा चाहिँ त्यो पोलिटिकल स्टेबिलिटी हाम्रो हातमा छैन, त्यो जनताको हातमा छ, र्युमरमा छ, के छ त्यसका पछाडि हामी लाग्नुभन्दा पोलिटिकल स्टेबिलिटी भन्दा पनि पोलिसी स्टेबिलिटी गरेर जाउँ। 10 वर्षमा IT sector कसरी लिएर जाने, 10 वर्षमा चाहिँ टुरिज्म सेक्टर कसरी लिएर जाने, इम्प्लोइमेन्टलाई चाहिँ कसरी इन्हान्स गर्ने भन्ने कुराको 10, 15, 20, 25 वर्ष चाहिँ एउटा फ्रेमवर्क बनाएर त्यही गाइडलाइनमा जाउँ। टाइम अनुसार, कन्टेम्पोरेरी इस्युजहरू अनुसार थोरै धेरै प्रोग्रामहरू चेन्ज हुनसक्छ, तर रोडम्याप चाहिँ एउटा बनाएर अगाडि गइयो भने त्यसले एउटा तात्विक निष्कर्षमा पुर्याउँछ भन्ने लाग्छ।
नेपाली सफ्टवेयर कम्पनीलाई दिने प्राथमिकता अलिकति जोडेर दिनु पर्यो। मूल्याङ्कनमा 5% लोकल कामदार भनेर राखेको ठाउँ चाहिँ छ, तर त्यो मूल्याङ्कन अलिक गाह्रो छ। त्यसरी त्यहाँ त्यो 5%को क्याप त्यो पनि टेक्निकलमा हो। टेक्निकल भयो नर्मली बिडमा ओभरअल बिडको चाहिँ त्यो 60देखि 80 90सम्म पुग्ने ठाउँमा छ, यसले नपुग्ने अवस्था छ। यसको ओभरअल यो आइसिबी र एनसिबीको भ्यालु नै चेन्ज गरेर लानुपर्छ भन्ने लाग्छ मलाई।
भर्खरै हामीले प्रस्तुत गर्यौं आगामी आर्थिक वर्षको बजेट सम्बन्धी सामग्री। अब पालो ब्रेक।
लाग्छ
मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
हिमाल र पहाडी भेगसम्म देशका उद्यमीहरू तथा अन्तर्राष्ट्रिय साझेदारीका साथ राष्ट्रको हरेक कुनामा हामीलाई पाउनुहुनेछ। जिम्मेवार ब्याङ्कको रूपमा इतिहास रच्दै
Bank of the Year Asia 2021.
र अर्थपूर्ण लगानी गर्दै हामी हौं एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
गत अप्रिल महिनामा 1,26,000 पर्यटक नेपाल भित्रिएको नेपाल पर्यटन बोर्डले जनाएको छ। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा सूचना तथा प्रविधिको क्षेत्रमा लगानी गर्न वैदेशिक लगानीकर्ताहरूलाई आग्रह गर्नुभयो। नेपालले चालु आर्थिक वर्ष 2081-82 को 9 महिनामा 3 अर्ब 63 करोड रुपैयाँको चिया निर्यात गरेको नेपाल चिया तथा कफी विकास बोर्डले जनाएको छ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअपमा।
सरकारले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकलाई गत शुक्रबार सम्बोधन गर्दै नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा विद्यालय शिक्षा ऐन यही अधिवेशनबाट पारित हुने, विद्युतको अभाव हुन नदिन तथा आयात प्रतिस्थापन गर्न जलाशययुक्त आयोजना कार्यान्वयन गर्ने, जेनजी पुस्तालाई प्राथमिकता दिएर स्टार्टअप प्रवर्धन गर्ने लगायतका महत्त्वपूर्ण विषय समेटिएका छन्। यसैगरी नीति तथा कार्यक्रमले कतिपय पुरानै योजनालाई निरन्तरता दिएको छ भने ठूला पूर्वाधार निर्माणका लागि अग्रसरता लिने विषयलाई कम प्राथमिकतामा राखिएको छ। प्रसारण लाइन निर्माणमा निजी क्षेत्रको सहभागिता बढाइने, वार्षिक 10 खर्बभन्दा बढीको रेमिट्यान्स परिचालन गर्ने, ऊर्जा विकास मार्गचित्र कार्यान्वयन गर्न प्रक्रियागत सुधार गरिने, एसेम्बल उद्योगलाई प्रोत्साहन दिने तथा जीर्ण संस्थान निजी क्षेत्रलाई हस्तान्तरण गर्ने, सवारी साधनमा युरो 6 मापदण्ड लागू गर्ने, ठगी नियन्त्रण गर्न बीमा सूचना केन्द्र सञ्चालन गर्ने, आफ्नै भू उपग्रह सञ्चालनको प्रक्रिया अगाडि बढाउने तथा सामाजिक सञ्जालको नियमन गरिने लगायतका महत्त्वपूर्ण विषय नीति तथा कार्यक्रममा समावेश गरिएका छन्। पूर्व अर्थमन्त्रीहरू तथा दलका नेताहरूले भने सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रमका बारेमा मिश्रित प्रतिक्रिया दिएका छन्।
नेपाल अहिले पनि कृषि प्रधान अर्थतन्त्र हो, त्यसैले वैज्ञानिक भूमि सुधार भन्ने हाम्रो संविधानमै उल्लेख छ। त्यसलाई धेरै 10वटा कुरा गर्नु छ त वैज्ञानिक भूमि सुधार गर्नेछौँ भन्दाखेरि चाहिँ त्यसले आशा जगाउँथ्यो। अब आर्थिक विकासको पनि क्रमिक विकास भइरहेको छ, अहिलेसम्म 2 अङ्कको वृद्धि दर भएकै छैन। त्यसैले 2 अङ्कको आर्थिक वृद्धि दर हासिल हुने गरी नीति बनाउनेछौँ भन्नेको भए अर्थतन्त्रको उत्पादनको अर्थ लाग्थ्यो। सुशासनको क्षेत्रमा भ्रष्टाचार नियन्त्रण गर्ने अङ्गहरूलाई बलियो चाहिँ अङ्ग हामीले बनाउँछौँ र यसलाई सुधार गर्छौँ भन्न सक्नु पर्थ्यो। त्यो नभन्दाखेरि चाहिँ निरन्तरता जस्तो बढी देखिन्छ। सामान्य रूपमा पास त भयो, तर पछाडि आयो।
कार्यान्वयनमा निर्भर हुन्छ, बजेटले के कस्तो डिरेक्सन लिन्छ त्यसमा निर्भर गर्छ। किनकि अब नीति कार्यक्रममा त अब सबै यो गरिनेछ, यो गरिनेछ, त्यो गरिनेछ सब भन्या हुन्छ। त्यो अनुसार हामीले गत समयमा धेरै कुरा गरिनेछ भनेर पनि गर्न सकेका छैनौँ। त्यसकारण त्यस अर्थमा हामीले यो कार्यान्वयनमा ड्रास्टिक परिवर्तन, आमूल परिवर्तन गर्नुपर्ने हुन्छ।
यो नीति कार्यक्रम हेर्दा गन्तव्यविहीन जस्तो लाग्यो र अर्कोतिर निरस खालको, एउटा परम्परागत खालको लाग्यो। किनभने विगतमा नीति स्पष्ट गरिन्थ्यो र कार्यक्रमहरू पनि मूल कार्यक्रमहरू सरकारले संसदमा नै प्रस्तुत गर्ने हो र त्यो कार्यक्रममा बजेट या अङ्क राख्ने काम र त्यो चाहिँ स्रोत जुटाउने कसरी भन्ने कुरा बजेटमा आउँथ्यो। यसपटक कार्यक्रम छैन। विगतमा कृषि सम्बन्धी यो कार्यक्रम, जलस्रोत सम्बन्धी यो कार्यक्रम, शिक्षा सम्बन्धी यो कार्यक्रम भनेर स्पष्ट रूपले राखिन्थ्यो, जो संसदले अनुमोदन गरिसकेपछि त्यसअनुसार अङ्क राख्ने चलन थियो। त्यो परम्परालाई यसमा यसपटक त्यसमा ब्रेक गरिएको छ।
कोशी प्रदेश सरकारले आयोजना गरेको लगानी सम्मेलनमा 1 खर्ब 52 अर्ब 16 करोडको परियोजनाका लागि सम्झौता भएको छ। प्रदेश सरकारले गत साता आयोजना गरेको दुई दिने कोशी प्रदेश लगानी सम्मेलन 2025 को अवसरमा विभिन्न 46 परियोजनाका लागि सहमति पत्रमा हस्ताक्षर भएको हो। प्रदेश सरकारले लगानी सम्मेलनमा 71वटा परियोजना प्रदर्शनमा राखी अनुमानित लागत 1 खर्ब 73 अर्ब 49 करोड तोकेको थियो। मुख्यमन्त्री कार्कीले लगानी सम्मेलनको समापन गर्दै नेपालको आर्थिक, पर्यटकीय लगायत क्षेत्रमा सकारात्मक सुरुवात भएको बताउँदै लगानीका क्रममा आइपर्ने प्रदेश र संघीय नीतिगत कानुनी बाधा हटाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हाम्रो प्रदेशका ऐनहरूलाई सङ्घीय ऐनमा तारतम्यता मिलाउने र प्रदेशभित्र लगानीको वातावरण तयार पार्नका लागि 8वटा ऐनहरूलाई हामीले संशोधनको माध्यमबाट, अध्यादेशको माध्यमबाट संशोधन गरेर अस्ति मात्रै जारी गरेका छौँ। हामीले केही नीतिगत प्रतिबद्धताहरू 16 बुँदामा जारी गरेका छौँ र हामीले भनेका छौँ, हामी निजी क्षेत्रलाई लगानीकर्ताहरूको वारेस भनेर यदि सङ्घीय नीति र सङ्घीय कानुनलाई संशोधन गर्न आवश्यक अझै छ भने हामी सङ्घीय सरकारको ढोकामा पुगेर तपाईँहरूका लागि अनुकूल वातावरण बनाउँछौँ।
प्रदेश लगानी प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक डाक्टर सरोज कोइराला र लगानीकर्ताहरूबीच सहमति पत्र सम्झौतामा हस्ताक्षर भएको हो। प्रदेश लगानी प्राधिकरणका अनुसार कृषि सम्बन्धी 8, ऊर्जा सम्बन्धी 3, उद्योग सम्बन्धी 12, पूर्वाधारका 9, सूचना प्रविधिका 2, पर्यटन सम्बन्धी 10 र फोहोर मैला व्यवस्थापन सम्बन्धी 2वटा परियोजनाका लागि सहमति पत्रमा सम्झौता भएको छ। यसैगरी निजी क्षेत्रका 19 र सार्वजनिक निजी साझेदारका 27वटा परियोजना सम्बन्धी सहमति पत्रमा पनि हस्ताक्षर भएको छ। सम्मेलनमा चिनिया लगानीकर्ता लियाङ झुङ, गैर आवासीय नेपाली लगानीकर्ता रेजिना राई प्रधान, लगानीकर्ता गाभल ढुङ्गाना लगायतले कोशी प्रदेशमा लगानीको प्रशस्त सम्भावना रहेकाले ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभयो।
राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्ष 2081-82मा अर्थतन्त्र 4.61%ले विस्तार हुने अनुमान गरेको छ। चालु आर्थिक वर्षको 6 देखि 9 महिना अर्थात् गत चैत मसान्तसम्मका वास्तविक तथ्याङ्कलाई टेकेर नेपालको आर्थिक वृद्धि सम्बन्धी वार्षिक राष्ट्रिय लेखा अनुमान सार्वजनिक गर्दै कार्यालयले गत वर्षको भन्दा यस वर्ष अर्थतन्त्रका केही क्षेत्रहरू सकारात्मक हुँदै गएको सङ्केत गरेको हो। कार्यालयका अनुसार कोभिडपछि घट्दै गएको अर्थतन्त्र यस वर्ष उकालो लागिरहेको छ भने अर्थतन्त्रका सबै क्षेत्र धनात्मक अवस्थामा देखिएका छन्। यस वर्ष सबैभन्दा धेरै वृद्धिदर विद्युत तथा ग्यासमा 13.82% हुने प्रारम्भिक अनुमान छ। यातायात तथा भण्डारमा 9.45% र सबैभन्दा कम शिक्षामा 1.98% तथा खानी तथा उत्खननमा 1.99%को वृद्धिदर हुने अनुमान गरिएको छ।
समग्र आर्थिक क्रियाकलापहरूलाई अन्तर्राष्ट्रिय स्तरीय वर्गीकरण गरिएको छ। त्यो वर्गीकरण अनुसार जम्मा जम्मी 21वटा समूहमा समूहीकृत छन् र त्यो 21वटा मध्ये अन्तिम 21औं नम्बरको चाहिँ यो इन्टरनेसनल अर्गनाइजेसन्सहरू जस्तै युएन लगायत आइएमएफ, वर्ल्ड ब्याङ्क जस्ता संस्थाहरू पर्छन् र ती संस्थाहरूले उत्पादन गरेको वस्तु तथा सेवालाई कुनै पनि देशको जिडिपीमा गणना गरिँदैन। त्यसकारणले हाम्रोमा पनि 21औं नम्बरको एक्टिभिटी समावेश हुँदैन। बाँकी रहेको 20वटा मध्ये 18, 19, 20 तीनवटा सेवा क्षेत्रका क्रियाकलापहरूलाई हामीले एउटै समूहमा राखेर त्यसलाई अन्य सेवा भनेका छौँ र त्यसको यो जिडिपी योगदानमा अलिकति सेयर पनि थोरै भएको हुनाले ती तीनवटा क्रियाकलापलाई एउटैमा राख्छौँ। 67, 68देखि यहाँहरूले देख्न सक्नुहुन्छ जुन रातो कलरमा देखिएको छ त्यो चाहिँ द्वितीय क्षेत्र जुन उत्पादनमूलक उद्योगले प्रतिनिधित्व गर्ने क्षेत्र हो, त्यो क्षेत्रको योगदान लगभग लगभग कन्स्ट्यान्ट रूपमा चाहिँ अगाडि बढेको देखिन्छ भने प्राथमिक क्षेत्र चाहिँ क्रमिक रूपमा घट्दै गइरहेको र सेवा क्षेत्र चाहिँ क्रमिक रूपमा बढ्दै गइरहेको अवस्था देखिन्छ हाम्रो अर्थतन्त्रको औद्योगिक क्रियाकलापहरूको विशेषता अनुसार।
यस्तै अर्थतन्त्रमा सबैभन्दा बढी योगदान गर्ने कृषि, वन तथा मत्स्यको वृद्धिदर अघिल्लो वर्ष 3.35% रहेकोमा यस वर्ष 3.28%को वृद्धि हुने अनुमान छ। गत वर्ष 2.02%ले ऋणात्मक रहेको उद्योग क्षेत्रमा यस वर्ष 3.78%ले वृद्धि हुने अनुमान छ। यस्तै गत वर्ष 2.43%ले विस्तार भएको घर जग्गा कारोबारमा यस वर्ष 2.72%ले मात्र वृद्धि हुने अनुमान छ। यस्तै यस वर्ष प्रति व्यक्ति कुल राष्ट्रिय आय 1517 अमेरिकी डलर पुग्ने अनुमान कार्यालयले गरेको छ। नेपालका इँटा उद्योगहरूलाई व्यवस्थित र वातावरण मैत्री बनाउने उद्देश्यले कोरिया र नेपालका विभिन्न संस्थाहरूबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। Reserve Carbon Company Limited, Korea Western Power Company Limited, NH Investment and Securities Company Limited, INNO CSR Company Limited र स्थानीय नगरपालिका, नेपाल निर्माण व्यवसायी महासङ्घ, व्यक्तिगत इँटाभट्टा र वातावरण मैत्री निर्माण सामग्री उत्पादक सङ्घ नेपालबीच आधिकारिक समझदारी पत्रमा हस्ताक्षर भएको हो। गत साता काठमाडौँमा भएको समझदारी पत्रले नेपालमा कम कार्बन उत्सर्जन गर्ने वातावरण मैत्री इँटा उत्पादनका लागि अन्तर्राष्ट्रिय न्यूनीकरण परियोजना सहकार्यमा एक महत्त्वपूर्ण कोसेढुङ्गा बन्ने अपेक्षा गरिएको छ।
MOU between the two countries and different stakeholders is developed upon the carbon credit scheme, where the Good Brick system that we are developing can pre-sell the carbon credits outside of Nepal and be able to bring those back into Nepal to support the capex machinery cost for our upcoming brick manufacturer.
इँटा उद्योगबाट हुने प्रदूषण मुक्त नेपाल बनाउनको लागि यो चाहिँ एकदम सहयोगी हुनेछ। कम मूल्यमा पहाडी भूभागमा चाहिँ इँटा उत्पादन गर्नको लागि यो टेक्नोलोजी हामीले यसलाई चाहिँ स्वीकार्नुपर्छ।
यस्तो समझदारीले कम कार्बन भएका इँटा उत्पादन प्रविधिहरूमा सङ्क्रमणलाई सहज बनाउन, दिगो निर्माण अभ्यासलाई प्रवर्धन गर्न र विश्वव्यापी जलवायु प्रतिबद्धताहरूमा योगदान पुर्याउने अपेक्षा गरिएको छ। यस्तै वातावरण मैत्री इँटा उद्योगहरूको स्थापनामा कोरियन कम्पनीहरूले सहयोग गर्ने जनाइएको छ।
सन् 2025 को पहिलो 3 महिनामा अमेरिकी अर्थतन्त्र अप्रत्याशित रूपमा खुम्चिएको छ। वाणिज्य मन्त्रालयको तथ्याङ्कले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्यापक कर वृद्धि गर्नुअघि आयातमा भएको वृद्धिका कारण अर्थतन्त्रमा संकुचन देखाएको हो। सन् 2024 को अन्तिम महिनामा 2.4%ले वृद्धि भएको विश्वको सबैभन्दा ठूलो अर्थतन्त्रको कुल गृहस्थ उत्पादन पहिलो त्रैमासमा वार्षिक 0.3% दरले घटेको मन्त्रालयले जनाएको छ। ब्रिफिङ.कमका अनुसार बुधबारको आँकडा बजारको 0.4% को वृद्धिको अनुमानभन्दा कम हो। वाणिज्य मन्त्रालयले जारी गरेको विज्ञप्तिमा पहिलो त्रैमासमा वास्तविक कुल गृहस्थ उत्पादनमा आएको मन्दीले आयातमा आएको वृद्धि, उपभोक्ता खर्चमा आएको कमी र सरकारी खर्चमा आएको मन्दीलाई प्रतिबिम्बित गरेको छ। अविरल वर्षासँगै आएको हावाहुरी र चट्याङका कारण दिल्लीमा 10 जनाको मृत्यु भएको छ भने सयौंको संख्यामा उडान प्रभावित भएको छ। भारतस्थित दिल्ली एनसीआर, उत्तर प्रदेश र छत्तीसगढमा शुक्रबार राति आँधीबेहरी, वर्षा र चट्याङका कारण 10 जनाको मृत्यु भएको हो। दिल्ली एनसीआरमा लगातार धुलोयुक्त भीषण आँधी पानीका कारण त्यहाँको जनजीवन नराम्ररी प्रभावित भएको छ भने सयौंको संख्यामा उडान, यातायात र बजार ठप्प छन्। दिल्ली सरकारका आपतकालीन सेवाहरू पनि सक्रिय रहेका छन्। सरोकारवाला निकायहरूले क्षतिको मूल्याङ्कन गर्दै राहतका सामग्रीहरू र उपायहरू तुरन्त कार्यान्वयनमा ल्याउने बताएका छन्। भारतीय मौसम विभागले राजस्थानका 30 जिल्लामा आँधीबेहरी र वर्षाको चेतावनी जारी गरेको छ। हामीसँग लगानी बोर्डको 61औं बैठकका निर्णय सम्बन्धी सामग्री अझै बाँकी नै छ। यसअघि छोटो कमर्सियल ब्रेक।
साना तथा मझौला व्यापार समृद्धिको आधार। सोच अनुसार रोजे ब्याङ्क, सपना हुन्छ साकार।
एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
6 6 अर्बभन्दा बढी लगानीका परियोजना सञ्चालनका लागि अख्तियारी दिने जिम्मेवारी पाएको लगानी बोर्डको 61औं बैठकले रणनीतिक तथा व्यावसायिक योजना 2081-82 देखि 2084-85 को अन्तिम मस्यौदा स्वीकृत गर्ने र सो आयोजना सञ्चालनका लागि आवश्यक पर्ने सङ्गठन संरचनाको खाका अनुरूप कार्यान्वयन प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। पञ्चवर्षीय उक्त रणनीतिले अनुमानित लागत 17.92 अर्ब अमेरिकी डलरको 42 परियोजनाको सम्झौता गर्दै 5.55 अर्ब अमेरिकी डलरको अधिकतम 14 परियोजना निर्माण गर्न अनुमानित लागत 8.95 अर्ब अमेरिकी डलरको 11 परियोजना सञ्चालन तथा अनुमानित लागत अमेरिकी डलर 10.9 अर्ब बराबरको 92 निजी लगानी परियोजनाहरू लगानी स्वीकृति गर्ने लक्ष्य लिएको छ।
पहिलो एजेन्डा भनेको 60औं बैठकले जे जे निर्णयहरू गरेको थियो त्यही निर्णयहरूलाई अहिले कार्यान्वयन अवस्था कस्तो छ भनेर त्यो जानकारी भयो बोर्डलाई। 4 वर्षे रणनीतिक योजना, व्यावसायिक योजना तयार भएको छ। त्यो गत बोर्डको बैठकमा त्यसलाई चाहिँ सैद्धान्तिक स्वीकृति भएको थियो। अहिले अन्तिम मस्यौदालाई स्वीकृति भएर त्यो चाहिँ कार्यान्वयनमा गयो। मेजर पाटो चाहिँ जनशक्ति व्यवस्थापनको सङ्गठन संरचना स्वीकृतिको कुरा छ। डाइभर्स खालका कामहरूलाई सम्पन्न गर्न आवश्यक देखिएको लगानीलाई चाहिँ अब पिपिपी मोडलबाट लगानी आकर्षित गर्नको लागि अहिलेको जुन संरचना छ त्यो अहिलेको लगानी बोर्डको संरचना छ त्यो पर्याप्त छैन। त्यसकारण यहाँ चाहिँ सचिव स्तरकै दरबन्दी राख्नुपर्छ, विशिष्ट श्रेणीको सचिव को दरबन्दी राख्नुपर्छ सिइओभन्दा मुनिपट्टि, र लगानी बोर्डलाई पनि सपोर्ट गर्नको लागि समितिहरू गठन गर्नुपर्छ, सल्लाहकार परिषदहरू गठन गर्नुपर्छ, निजी क्षेत्रको सहभागिताको लागि छुट्टै अर्ग्यान चाहिन्छ भनेर यसरी एउटा नयाँ स्ट्रक्चर तयार भएको छ। त्यसमा चाहिँ लगभग 100 जना जति कर्मचारीहरू त्यसमा प्रस्तावित गरिएका छन् र त्यो चाहिँ कार्य अगाडि बढाउने भनेर यो बोर्डले चाहिँ निर्णय गरेको छ।
यस्तै लगानी बोर्डसँग भएका 23वटा परियोजनाहरू अझै पाइपलाइनमा छन्। कतिपय योजनाहरू कार्यान्वयनमा ल्याउन कानुनी अस्पष्टता भएका कारण अल्झिएर बसेका छन्। त्यस्ता परियोजनाहरूका लागि आगामी दिनमा कानुन बनाएर लगानी बोर्डलाई अझ चुस्त बनाउनु पर्ने देखिन्छ। गैर आवासीय नेपालीहरू तथा अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको नेपालमा लगानी गर्ने मनसायलाई बुझेर बोर्डले आगामी दिनमा कानुन संशोधन गरेरै भए पनि थप लगानी भित्र्याउने योजना बनाएको छ।
लगानीकर्ताहरूको मेजर चासो भनेको यहाँका रेगुलेसन्स, यहाँका प्रक्रियाहरू अलिकति लेन्दी, अलिकति धेरै समय लाग्ने अनि धेरै झुलाउने टाइपका छन् भन्ने त्यो यथार्थ नै हो। हाम्रा कानुनहरू अझै पनि त्यो परिष्कृत गर्न टाइमै छ। धेरै केही अलिअलि यो विगतमा अध्यादेशबाट लगानी सम्मेलनको क्रममा केही संशोधन चाहिँ भए तर त्यो पर्याप्त छैन। निजी क्षेत्रले चाहिँ थुप्रै ऐन कानुनमा संशोधन गर्नुपर्ने, वन सम्बन्धी विषयहरू भयो होइन, EIA कुराहरू, अब भूमि सम्बन्धी विषयहरू भए, अरू कम्पनी कानुनका विषयहरू भए अनि कर सम्बन्धी कानुनहरू भए, धेरैमा चाहिँ संशोधन गर्न आवश्यक छ भनेर चाहिँ प्रस्तावित गरेका थिए। एनआरएनको तर्फबाट अलिकति माग भएको जस्तो देखिन्छ। एउटा चाहिँ उहाँहरूको जुन फन्ड छ त्यो फन्डलाई चाहिँ नेपालमा हामीले नेपालमै लगानी गरेर कुनै विशेष प्रोजेक्टहरूमा लगानी गर्न चाहन्छौँ भन्ने खालको उहाँहरूको एउटा त्यो चासो छ होइन। त्यसलाई अब कसरी सम्बोधन गर्ने भन्ने कुरा हो। त्यो चाहिँ गभर्मेन्टको मेकानिजमले अब उहाँहरूलाई कसरी इन्टरेक्सन गरेर अथवा एन्टरटेन गरेर त्यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा एउटा भयो।
त्यस्तै पछिल्ला दिनमा प्रदेश तथा स्थानीय तहमा लगानी सम्मेलनहरू भइरहेका छन्। सीमित स्रोत र कर्मचारी तन्त्रमा सञ्चालन भइरहेको बोर्डले स्थानीय तहसम्म पुग्न नसके पनि प्रदेश स्तरमा हुने लगानी सम्मेलनमा भने आवश्यक परामर्श र सुझाव दिने गरेको छ।
प्रदेश र स्थानीय तहमा पिपिपीसित सम्बन्धित जति पनि कामहरू भइरहेका छन् तिनलाई लगानी बोर्डले पिपिपी सेन्टर अफ एक्सिलेन्सको नाताले भनेको पिपिपीको सम्पूर्ण नीतिगत कार्यहरू र प्रोजेक्ट म्यानेजमेन्ट, प्रोजेक्ट डेभलपमेन्टका कुराहरू जुन यहाँ नलेज छ त्यो नलेजलाई सेयर गर्ने कुराहरू को जिम्मेवारी चाहिँ लगानी बोर्डलाई हो होइन। त्यो हिसाबले हामीले टाइम टाइममा सम्बन्धित प्रदेशहरूमा, स्थानीय तहहरूमा, स्थानीय तहमा त गएको छैनौँ, प्रदेश लेभलसम्म हामीले गएर इन्टरेक्सन कार्यक्रमहरू, नलेज सेयरिङका कार्यक्रमहरू गरिरहेका छौँ। नीतिगत सुधारका विषयहरू के के हुन सक्छन्, प्रोजेक्ट डेभलपमेन्ट कसरी गर्ने, प्रोजेक्टहरू सोकेसिङ कसरी गर्ने, लगानी सम्मेलनका म्यानेजमेन्टका पाटाहरू, ती सबै कुराहरू हामीले सेयर गरेको अवस्था छ।
जे भए पनि लगानी बोर्डबाट स्वीकृति पाएर सञ्चालन भएको सफल उद्योगको रूपमा होङ्सी शिवम सिमेन्टलाई लिने गरिन्छ। नेपालको जलस्रोत, पर्यटन, कृषि, सूचना प्रविधि जस्ता क्षेत्रमा लगानी गर्न लगानीकर्ताहरू उत्सुक देखिएकोले आगामी दिनमा मुलुकको आर्थिक विकास र समृद्धिमा टेवा पुग्ने योजनाहरू बनाउन बोर्डको तयारी रहेको छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजका लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
नबिल ब्याङ्क, सँगै अघि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।